औपचारिकता पछि हुँदैछ। र मैले फेरि पनि अनुरोध गर्दैछु, महिलातिरै जोडेँ मैले। त्यसकारण महिला दिदीबहिनीहरू प्रतिनिधित्व गर्ने तरिकाले आमा समूहका महिला दिदीबहिनीहरू यहाँ आएर यसरी बसिँदा हामीलाई खुसी लागेको मैले पटक पटक भन्दैछु। अब हिजोसम्म त हामी महिला दिदीबहिनीलाई भन्ने हुन त खाने त हामीले नै हो, के पकाउनु पर्छ भनिन्छ पहिले। अनि यो धर्मको कुरा नि हो क्या, फेरि यो शिव मान्ने कुरा हो, व्रत बस्ने कुरा हो। शिवको हो त भन्दा पति व्रत बस्ने कुरा हुन्छ। पतिमा बिहा नभएको महिलाहरूले, लेडीहरूले राम्रो फलानासित माया छ त्यसैसित विवाह होस् भन्ने हो। र विवाह भइसकेकोले मेरो पतिको आयु लामो होस्, बुढो हुन्जेल काखमा राखेर पाल्न पाइयोस् भनेर प्रार्थना गर्ने कुरो हो। त्यसकारण महिलाहरूलाई हिजोसम्म सम्मान, आज पनि सम्मान र 50% भन्दा पनि माथि सम्मानै छ र हामीले अनुरोध गरेका छौँ। यो मेरो मात्रै कुरो होइन, मञ्चमा पनि कुरो चलिराखेको छ। यहाँ हाम्रो वृद्ध सल्लाहकार बलबहादुर हमालज्यूलाई पटक पटक ल न यो महिला किन हो पछाडिएको, यत्रो सारी लगाएर आउनुभएको छ तर उता बसिदिनु भएको छ। जहाँ कि महिलाको चाहिँ त्यो महिला जुन घर हुँदैन त्यसको स्वर हुँदैन, सम्मान हुँदैन, त्यो घरको चाहिँ विचित्र हुन्छ। त्यसकारण यो मञ्चमा पनि त्यस्तो खालको चाहिँ यहाँ महसुस गरेका छौँ हामी सबैले। त्यसकारण मैले अनुरोध गरेँ फेरि पनि आमा समूहको तर्फबाट लौ त कसरी सम्मान त भनेर आमा समूहबाट 10-12 जना सदस्यहरू पनि हुनुहुन्छ र अध्यक्ष लगायत है, र प्रतिनिधि हुने गरी दुईजना सरक्क साडी लगाएर लुलुक्क यहाँ आइदिए। यहाँ कति राम्रो सहर छ, कति शोभायमान हुने थियो। हेर्नु त, अब यहाँभन्दा बढी नबोलाउँ के अरे, फेरि भरे फेरि यहीँतिर घर छ सुनेर कराए नि भन्न त भने मलाई घर आएको भन्ने होला, यहाँ नजिकै छ घर, डराउन पनि पर्यो। त्यसै गरी यो हाम्रो आर्य निवासी ल हेर सम्मान ताली जोरदार। यो हिजो जाने आमा समूह प्रथम प्रगतिशील आमा समूह होइन, होइन प्रगतिशील आमा समूह 1 2 3 4 5 जना आउँदा पनि हामी खुसी छौँ। ताली लगाइदिनु त नआए पनि ल त ल खोइ ए किन रिसाएको हो भन। हिजो खाँदा यसो अलिअलि रहनको तताएर बेलुकी बासी अन्त खाना खाएर आइयो होला, ताली लगाइदिउँ न। ल प्रगतिशील आमा समूह यस मञ्चमा प्रवेश भएको हुनुभएको छ, उहाँलाई धन्यवाद। र हाम्रो महासेला गाउँपालिका वार्ड नम्बर 5 आर्य निवासी रूपनारायण अधिकारीले यस रूपनारायण अधिकारी आर्य निवासीबाट यस समाजसेवीबाट यस सदाबहार युवा क्लबको उत्तरोत्तर प्रगतिको कामना गर्दै रु 1010, 1010 कति राम्रो अङ्क हो, 101010, यति राम्रो नम्बर ले सहयोग गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई क्लबको तर्फबाट सम्पूर्णले ताली लगाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। ल त छैन, जम्मै भलिबल छ। अब खेलतर्फतिर पनि लैजाउँ। ल म खेलतिर लागेँ है त, घाम चर्को लाग्यो। हाम्रो दुवै एम्पायर तयारी अवस्थामा हुनुहुन्छ होला, अमर पुन्ज्यू र प्रज्वल शर्मा। उहाँहरूको घर प्रज्वल, अमर पुनको घर जलदला गाउँपालिका र उज्जवल शर्माको घर फलवास नगरपालिका भएको जानकारी गराउँदछु। उहाँबाट यस आयोजकले रेफ्रीको रूपमा खेल राम्रोसँग सम्पन्न गराउनको लागि उहाँबाट हामीले ल्याएका छौँ र हामी तयारी छौँ।
अहिले खेल भयङ्कर भीषण हुँदैछ। हामीले पनि यो मञ्चमा कता त्यो बमै भएर आउँछ कि भनेर एकजना भाइ खटाउँदैछ अगाडि। र सदाबार युवा क्लबका साथीहरू र सुरक्षाकर्मी मित्रहरूले यी जुन ग्राउन्डको छेउछेउमा उभिएर यो विद्यार्थी अथवा साना भाइ बहिनीहरूलाई कन्ट्रोल गरिदिनको लागि मैले अनुरोध गरेँ। यो बाबुहरू भित्र बस्ने ल, 1 2 3 4 5 6 7 8 9 10 11 12 जना यता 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 उत्तरतिर। अब दक्षिणतिरको भनौँ नाम भन्ने, यो लाइनम्यान भन्दा भित्तामा बस्ने बाबुहरूको नाम भन्ने फटाफट। ल मासेर बस्न पर्यो, मासेर। ल के नाम भनिदिन्छु म, नाम भन्दा फेरि अलि नराम्रो होला। ल ल ल हेलो फेरि पनि ल मैले अनुरोध गरेँ, पहेँलो टी सर्टदेखि मासेर सबै भएन भएन भएन। ल उठ्न पर्यो, गाह्रो नमान्नुहोस्, बरु यता आउनुहोस्, यता मासेर बस्दिनुहोस्। अझ अलिकति, अझ अलिकति पहेँलो टी सर्ट लाउनेदेखि माथिको अलि उतापट्टिको पनि ल, नाम नभन्नु, अलि उता अलि उता। ल ल खेल भीषण हुँदैछ। अहिले कुनै घटना घट्दा त्यसको जवाबदेही आयोजक हुने छैन र खेलाडी एकदम अनुशासनले खेल्नुहुन्छ। रिसको झोकमा चाहिने बल लिन जाँदा कुचिन सक्छ। ल हो भनेछ यता मञ्चको अगाडि चाहिने सूर्योदय युवा क्लब थियो छ र उतापट्टि बालाकोट। अब सजिलो भन्दा महाशिला गाउँपालिका र पैयो गाउँपालिका सजिलो। फेरि यसरी छुट्टाए भेदभाव नभनौँ है, यो सूर्योदय र बालाकोट भन्ने भन्दा महाशिला गाउँपालिका र पैयो गाउँपालिका खेलाडीहरूको बिच प्रतिस्पर्धा हुँदैछ। एम्पायर अथवा रेफ्री द्वयले खेल सम्पन्न गर्न जमर्को गरिरहनु भएको छ। भाइहरूले चाहिने खेलाडी जर्सी नम्बर चाहिने सूर्योदय पैयो गाउँपालिकाको जर्सी नम्बर 2 6 7 3 4 1 भित्र प्रवेश गरिसक्नु भएको छ।
भान्जा त्यता गएर भान्जा भाग्यो नि।
हेरौँ उहाँहरूको चाहिने खेल। त्यसै गरी दक्षिणतिर 7 1 5 8 जर्सी नम्बर लगाएर प्रवेश भइसक्नु भएको छ। 3 पनि रहेछ, 12 पनि त्यहाँ उभिरहनु भएको छ भने यता पैयो गाउँपालिकाको जर्सी नम्बर 6 बाहिर बस्नुभएको छ। र लाइनम्यानमा अहिले मैले देखिरहेको छु यता एकजना भाइ र टाठो तरिकाले सायद एम्पायरबाट रेफ्रीबाट कोच भइसकेको छ होला लाइनम्यानलाई। सर्भिस सूर्योदय हो, ल हो, नम्बरतिर नम्बर पैयो गाउँपालिका 1, महाशिला 0। सुरु बल है, फेरि सानो मन नगर्नु 0 भन्दा पनि। 2 नम्बर जर्सी नम्बर 2 ले सर्भिस गरेको थियो, अहिले त्यस्तै गरेर 1 नम्बर आएको छैन, अहिले 1 नम्बर फेरि उनीहरूलाई दियो, त्यही नेटमा त्यहीँ लाएर दुई टिमको नम्बर 1 1 छ, 1 1। क्याउले गोरा बाटाउँदै हिँड्ने होइन, 1 1 भन्दा नपुग्ला, 1 1 भयो। राम्रो पुरानो खेलाडी भएका 4-5 वर्षै भयो, अहिले पनि खेल्दैछ हाम्रो 1 नम्बर पैयो गाउँपालिका 1 नम्बर अर्जुन। र 4 नम्बर जर्सी नम्बर 4 ले सर्भिस प्रहार गर्दैछ। अहिले बालाकोटतिर छ बल, तर राम्रो चेक छ, तर राम्रो धेरै राम्रो।
कहाँ टाउकोमा लाग्ला।
अहिले महाशिलाबाट प्रहार भएको छ पैयो गाउँपालिकालाई, चडाङ चुडुङ भएको छ। पानी आउने सम्भावना छ, तर हामीबाट आउँछ, खेलाडीबाटै आउँछ है। पसिना पानी नै भयो नि, होइन। ल ल नम्बर पैयो गाउँपालिका 3 र महाशिला 2। ल नम्बर बल नम्बर 3 बराबर, 3 बराबर, दुईटै टिमको 3 बराबर। 7 नम्बर जर्सी नम्बर राख्दैन, 7 नम्बरले राम्रो प्लेसिङ दिएर 1 नम्बर आया भएको छैन है, सरी, राम्रो उठेको छ, धेरै राम्रो राम्रो नम्बर प्राप्त भएको छ। पैयो गाउँपालिका 4 र महाशिला 3। सर्भिसको 3 को पालो थियो, राम्रो 6 नम्बर, जर्सी नम्बर 6ले हानेर 6 पाउने भए त हुन्थ्यो, तर नम्बर दुईटैको बराबर 4-4 छ, 4-4। यो बच्चा बाबुहरूलाई कोच गर्नु पर्यो अलिकति। ओ आयो आयो, ल ल है, ल यता कति 5 आयो। पैयो गाउँपालिका हाम्रो छिमेकी राख्ने, पैयो गाउँपालिका भने पनि यहीँ नजिकै हो, यहीँ भर्ने यहाँ ग्यामी।
उनीहरूलाई उता भित्रतिर लग्यो भने किन छेउमा बस्नु?
7 नम्बरले सर्भिस पालो छ, महाशिलातिर सर्भ गर्छ, राम्रो सर्भ थियो। ल फेरि नम्बर प्राप्त भएको छ 6-4, 6-4। 7 नम्बरकै सर्भिसको पालो छ। राम्रो प्रहार भएको थियो, अब भएन। नम्बर बल 7-4, 7-4। 7 नम्बरले सर्भिस थियो, 7 नम्बर आयो, जर्सी नम्बर 7को सर्भिस थियो।
यो त कमजोर खेले होइन कि
7-4 सर्भिस अहिले महाशिलातिर गएको छ, राम्रो सर्भ थियो।
यिनीहरूलाई उताबाट नगर्नु नि त, भयो नि, त्यसले त राम्रो हान्छ यार त्यसले।
ल हो हो हो, कता
हात खेलेकै छैन क्या, यता राम्रो खेलेन क्या।
नम्बर नम्बर ठ्याक्क 4 दुनी 8, 8-4। पैयो गाउँपालिकाको नम्बर 8 र महाशिलाको 4। पानीको व्यवस्था भन्न नपर्ने हो कि सदाबारीको कलाकारलाई पटक पटक कति भनिरहने हो, साह्रै भन्दा त। ल इम्पोर्टेन्ट सूचना, जरुरी सूचना, यहाँ भिडियो भइरहेको छ, लाइभ भइसकेको छ, प्लिज एउटा जरुरी सूचना मैले भन्न चाहेँ। त्यो जुन मोबाइलमा भिडियो गरिरहनु भएको छ त्यहाँ लाइट मारिदिनु होला त, लाइट, यो लाइट दिँदाखेरि अलि त्यसले डिस्टर्ब गर्यो, लाइट मारेर मात्रै भिडियो गरिदिनु होला त।
किन मार्ने
त्यो फ्ल्यासले आँखामा आउँदा नि देखाएको। अहिले त राम्रै चलेछ क्या।
होइन, रेकर्ड हो।
ए
नम्बर
अहिले हालिदिएको सकियो।
हेलो, नम्बर त अगाडि दुईटा बस्ने को भयो? 5 9 हो, रमाइलो छ। ल यो बच्चा रमाइलो आयो नि, त्यही सिटीको चालहरू आयो हेर्ने। नम्बर 6-9, 3 पोइन्टको फरक छ, 6-9। सर्भिसको पालो महाशिला सर्भिस आइसकेको छ, अहिले बल महाशिलातिर गएको छ, 1 नम्बरको छ, नम्बर 10 6,
जानु पऱ्यो कि फेरि गोल तयारी।
सुटिङ गर्छ।
हँ?
सर्भिसको पालो छ पैयो गाउँपालिका जर्सी नम्बर 6 को नम्बर।
हिजो यसलाई चाहिँ के जुत्ता लाएन।
ल नम्बर 11 छ पैयो गाउँपालिकाको नम्बर 11, महाशिलाको 6। नम्बर 7-12, महाशिला 7 र पैयो 12। दियो राम्रो। नम्बर 8-12, महाशिला 8 र पैयो 12। 4 नम्बरको फरक छ, धेरै होइन। नम्बर 9-12, महाशिला गाउँपालिका 9 र पैयो गाउँपालिका 12। ल यहाँ खेल 9-12 भएको छ। ल नम्बर त्यहाँ छेकियो 13-9, 13-9। नम्बर बल 14-6।
आयो त खेलेको।
हजुर 14-9।
ए
हेर्नुहोस् है, मैले यसो टेस्ट पनि गरेको के भन्नुहुन्छ भनेर।
आयो त टिम खेलेको
जितेन नि त छ नि त।
ए खेलेको
ल राम्रो छ खेल, हामीलाई हेर्दा राम्रो छ। ल नम्बर 15-9।
के भनेको बोलेको?
ल कृपया प्लिज प्लिज मैले एउटा अनुरोध गरेँ रेफ्रीज्यूलाई, हाम्रो गाउँपालिका अध्यक्ष ईश्वर प्रसाद भूषाल यहाँ प्रवेश भइसक्नु भएको छ खेल मैदानमा।
हान्नु थाल्यो क्या।
त्यसै गरी हाम्रो उपाध्यक्षज्यू पनि यहाँ प्रवेश भइसक्नु भएको छ। त्यसै गरी राधा पाध्ये पनि यहाँ प्रवेश भइसक्नु भएको छ अहिले, कमला कुस्मेली, त्यसै गरी हाम्रो क्लबका सचिव नवीन मल्ल, त्यसै गरी यस वडा नम्बर 5 को वडा अध्यक्ष चन्द्रबहादुर मल्ल र हाम्रो कार्यपालिकाका सदस्य झलक नेपाली लगायत हाम्रा कन्याहरू, अब यो वडा नम्बर 5 का तिलक अधिकारी सदस्यज्यू, त्यसै गरी सूर्य बहादुर गुरुङ सदस्यज्यू यहाँ प्रवेश भइसक्नु भएको छ। सबैले ताली लगाइदिनुहोस् त एकचोटि, ताली लगाइदिनुहोस्। यो कार्यक्रम अनौपचारिक नै भएको छ र प्रवेश गर्ने क्रममा आउनुहोस्, welcome welcome. प्रतिनिधि सरहरूलाई एकदम हाम्रो पालिका अध्यक्ष उपाध्यक्षलाई यसरी यो सदाबार युवा क्लबको कार्यक्रममा यसरी सम्मानसहित यसरी लिएर आउँदा अघि पछि राखेर खुसी लागेको छ। यो हाम्रो सम्मान हो। हामीले भ्याएसम्म कसैलाई पनि त्यस्तो नराम्रो को व्यवहार गरेका छैनौँ। हामीले दिमागले पुगेसम्म भेटेसम्म सरसल्लाह गरेर नै गरेका छौँ। र म नम्बरतिर गएँ। 11-17 महाशिला गाउँपालिकाको नम्बर 11 र पैँयो गाउँपालिकाको नम्बर 17। ल नम्बर अहिले पैँयो गाउँपालिका 18 र महाशिला 11 को बीच खेल प्रतिस्पर्धा भइरहेको जानकारी गराउँदछु। यहाँ प्रवेश भइसक्नु भएको छ। पालिका अध्यक्ष, उपाध्यक्ष, कार्यपालिका सदस्य, वार्ड अध्यक्ष, वार्ड सदस्यहरू यहाँ धुमधाम भइसकेको छ। हाम्रो शोभा भइसकेको छ। बालाकोट गाउँपालिका बालाकोटका अध्यक्षज्यू पनि यहाँ प्रवेश भइसक्नु भएको छ। त्यसै गरी फलमखानी वार्ड नम्बर 6 को अध्यक्षज्यू पनि यहाँ प्रवेश भइसकेको देखेको छु। त्यसै गरी हाम्रो यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एकबहादुर हमालज्यू पनि प्रवेश भइसक्नु भएको छ। त्यसै गरी हाम्रो यो सल्लाहकार समितिको वृद्ध बलबहादुर हमालज्यू पनि यहाँ प्रवेश भइसक्नु भएको छ। त्यसै गरी यो महाशिला संयोजक, स्वास्थ्य संयोजक नरबहादुर बरालज्यू पनि यहाँ प्रवेश भइसक्नु भएको छ। त्यसै गरी किपरका इन्चार्ज झपेन्द्र गिरी सर पनि भित्र प्रवेश भएछ। त्यसै गरी हाम्रो महिला टोली प्रथम हुने, हिजो नाच गानमा प्रथम हुने महिला टोली पनि मैले भित्र प्रवेश भइसकेको देखेको छु। र हाम्रो वार्ड सदस्यज्यूहरू कमला पुष्पेली, राधा पाध्या, सूर्यबहादुर गुरुङ, तिलक अधिकारी भित्र प्रवेश भइसकेको छ। र हाम्रो यस मेला व्यवस्थापन समितिका अध्यक्ष टिकु मल्ल ठकुरी पनि यहाँ प्रवेश भइसकेको देखेको छु। त्यसै गरी राष्ट्रिय जनमोर्चाका अध्यक्ष कृष्णबहादुर छेत्री पनि यहाँ भित्र प्रवेश भएको देखेको छु। र सम्पूर्ण खेलाडीहरू पनि यहाँ प्रवेश भइसकेको छु। नम्बरतिर हेरेँ मैले, नम्बर 20-13, पैँयो गाउँपालिकाको नम्बर 20 र महाशिलाको 13। ल 14-20, महाशिला गाउँपालिकाको नम्बर 14 र पैँयो गाउँपालिकाको 20। ल बराबर भयो, नम्बर नबढाइ भयो। ए बढ्ने रहेछ। ल 21-14 भयो, 7 नम्बरको फरक भयो है हजुर। महाशिला र पैँयो गाउँपालिकाको नम्बर 7 नम्बरको फरक भयो। जर्सी नम्बर 3 को पालो छ, सर्भिसको पालो गएको छ महाशिलातिर। महाशिलाले दिएको छ, बडा राम्रो। ल अहिले सर्भिसको पालो छ महाशिला नम्बर 15-21, जर्सी नम्बर 6, महाशिलाको जर्सी नम्बर 6 को सर्भिस आएको थियो पैँयोतिर, बडा राम्रो छ। ल नम्बर 22-15, 22-15, पैँयो गाउँपालिकाको नम्बर 22 र महाशिलाको 15।
पोहोर राम्रो होइन अहिले।
सर्भिस गएको छ।
धेरै देखेको छु भन्छ पोहोर।
होइन, माथि त भनेको आधै सुन्नु 3
ल नम्बर अन्तिम अन्तिम हुन लागेको छ।
पहिला त आएन पोहोर पोहोर
23-15, 23-15, पैँयो गाउँपालिकाको नम्बर 23 र महाशिला गाउँपालिकाको नम्बर 15।
पोहोर त योभन्दा बढी थियो नि किन? माथि खेल्नु कति बजी
त्यस्तो बाक्लो थिएन कि यहाँ माथि माथि नै बाक्लो थिएन
ल
बम ठाउँ हुन्छ है।
नम्बर अन्तिम नम्बर भइसकेछ भन्दा भइहाल्यो। अन्तिम नम्बर 24-15।
माथि माथि त्यो सस्मिताको घरबाट नि हेर्थ्यो।
अगाडि हुन्छ।
मा पैयो गाउँपालिकाको नम्बर अन्तिम नम्बर 24 र महाशिलाको 15। ल ए हिजो सल्लाह थियो क्या, यसपालि हेर्ने,
अहिले पानी नआएको र अलिक आछ।
हिजो बेलुकी सँगै बसेको नि। ल अब उता महाशिलाको 5 नम्बरको सर्भिस आयो।
ए यो कति।
ए नम्बर आयो महाशिलाको 17, 17-24, 17-24। सर्भिस पालो छ महाशिलाको, सर्भिस आइसकेको छ। ल हो, लामो सिटी बज्यो, ल सिटी त सट्यो, त आवाज लामो बज्यो। 25, 17को विरुद्ध 25 ल्याएर पैयो गाउँपालिकाको एक सेट भएको जानकारी गराउँदैछु सबैमा। यहाँ आउने त आउनुभयो, अलि बाहिर बाहिर बस्नेले के भयो होला भन्ने कुरा होला, अब त्यो घरै बसेर आइ सुन्नु होला सबैले। यस विद्यालयका नि प्र श्री गोपाल प्रसाद शर्माज्यू पूर्व प्र यहाँ नेरामा कतै आउनुभएको भए मञ्चमा अनौपचारिक कार्यक्रम भएको छ, त्यसको लागि यसो भित्र प्रवेश गरिदिनुको लागि म अनुरोध गर्दछु।